गुल्मी जिल्लामा पछिल्लो समय गहुँ खेती घट्दै गएको छ। जिल्लामा उत्पादन भएको गहुँ प्राय स्थानीय स्तरमै बिक्री हुने भए पनि किसानहरू भने गहुँ खेतीतर्फ आकर्षित हुन थालेका छैनन्। बजारमा प्याकिङ गरिएको आटा सहज रूपमा उपलब्ध हुन थालेसँगै किसानहरूले उत्पादन योग्य जमिन बाँझै छोडेर बजारबाटै आटा किन्ने गरेका छन्। यसले गर्दा गहुँ खेती गर्ने कृषकको संख्या घट्दै गएको देखिएको छ। कृषकहरूका अनुसार पछिल्लो समय समयमै वर्षा नहुनुका साथै मल, गुणस्तरीय बिउ उपलब्ध नहुँदा खेती गर्ने कृषकहरू घट्ने गरेका छन्।
अहिले धेरै राम्रो छ, पानी आइरहेको, अनि पछि मल बिउ पनि राम्रो भयो, त्यसले गर्दा धेरै राम्रो छ।
समयमै वर्षा हुनुका साथै मल, गुणस्तरीय बिउ उपलब्ध भए गहुँ उत्पादन अझै बढ्न सक्ने सम्भावना कृषकहरूको भनाइ छ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079/80मा जिल्लामा 6480 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिएको थियो। उक्त क्षेत्रफलबाट 19,375 मेट्रिक टन गहुँ उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2080/81मा 6370 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिएकोमा 19,005 मेट्रिक टन गहुँ उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लामा जोहाङ, अर्बेनी, चौरासी, मजुवा, हर्मीचौर लगायतका स्थानहरूमा पर्याप्त मात्रामा गहुँ खेती गरिँदै आएको छ। उत्पादन दरमा सामान्य घटबढ भए पनि गहुँ खेती गर्ने कृषकको संख्या भने घट्दै गएको देखिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।